खुकुरी ल्याएको छैन, तपाईँहरू आइपुग्नु भएको थिएन त्यति बेला, समाज पनि पुग्नु भएको थिएन। अन्त उताबाट मेरो बुढाले खुकुरी ल्याएको छैन, खुकुरी ल्याएको छैन भनेर बुहारीले चाहिँ पल्लो कोठाबाट त्यो पिरिस भएको कोठाबाट खुकुरी ल्याएर प्रहार गरेको मलाई। त्यति बेला समाज पनि सबैजना बाहिरै हुनुहुन्थ्यो, पुग्नु भएको थिएन।
दर्शकबिन, पूर्व आर्मीको श्रीमती खोज्दै खोज्दै यहाँ यो गाउँमा आएको छ, यो गच्छा मोरङमा, जहाँ चाहिँ विष्णु फुयेल पूर्व भूपू आर्मी रहेछ र उहाँको छोरा छ। विगत 6 वर्षदेखि निकै अप्ठ्यारोमा परे भनेर श्रीमती कराउँदै रुँदै आइसकेपछि उमा फुयेल बस्नेत हो खासमा चाहिँ, र उहाँको छोरा एउटा छोरा छ विष्णु फुयेलको, र एकजना निकै बुढी बुढी आमासँग बसिरहेको रहेछ र मेरो दिदी भन्दै 6 वर्षदेखि। र यो गाउँमा हिजो भेटिएको थियो, निकै लफडा पनि भयो, निकै खुकुरी हानाहान पुरा ठोकाठोक पुरा लफडा भयो। त्यसपछि के भयो र वास्तवमा के हो र विष्णु फुयेलले उहाँको हेडक्वार्टर आर्मीबाट चाहिँ पैसा झिकिसकेको भनेर उहाँको श्रीमती आरोप लगाएको छ र केही प्रमाण पनि लिएर आएको छौँ। यहाँ हेरौँ त त्यो के के छ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तीन जोडी अनलाइन टिभी। म उहाँहरू पीडितसँग सेम कुराकानी गर्छु। कति धेरै लफडा भएको छ यहाँनिर, अनि अहिले उहाँहरूलाई चाहिँ अहिले गच्छा चौकीमा लगिसकेको छ ती आरोपित र उहाँको श्रीमान चाहिँ आएर बसेको छ भन्ने कुरा भएको छ। तर हेर्नुहोस् है त, यत्रो सानसानो बच्चा, यस्तो बच्चा छ, आफ्नो छोरालाई नअँगालेर होइन अर्काको छोरालाई अँगालेको भन्ने खालको यहाँ गाउँलेको नि आरोप छ। त्यस कारणले प्रत्यक्ष रूपमा म लाइभमा कुराकानी गर्दैछु र मान्छे कस्तो कस्तो हुन्छ, आफ्नो छोरालाई हेर्दै हेर्दैन, यसको के को इगो के को रिस रहेछ, आफ्नो छोरालाई नहेर्ने। दर्शक बहिनी आउँ हेरौँ, उहाँको श्रीमतीसँग सेम कुराकानी गर्छु। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम उमा बस्नेत हो, उदयपुर गढी गाउँपालिका 6 हो घर चाहिँ, माइत चाहिँ मेरो 7 हो, श्रीमानको चाहिँ 6 हो, गढी गाउँपालिका 6 हो, खत्रीटोल।
श्रीमानको चाहिँ छ के गाउँ अरे, के टोल? ए, तपाईँको नाम के हो छोरा?
मेरो नाम विवश फुयेल हो।
तपाईँको बुवा खोज्दै आउनुभएको?
हजुर।
तपाईँको बुवा उयो घरमा बस्थ्यो हो, यहाँ परतिर घरमा?
हजुर।
कहिले आउनुभएको थियो?
म एकचोटि चैतमा आएको थिएँ अनि बुवाले चाहिँ मलाई ठुलो मम्मी भन्नुभयो।
ठुलो मम्मी भन्नुभयो। कति दिन राख्यो?
मलाई 3-4 दिन।
4 दिन राख्यो। के भन्यो बुवाले?
बुवाले यो तेरो ठुलो मम्मी हो भनेर अनि मलाई ठुलो मम्मीलाई पनि फुकिदिनु भयो अन्डाहरूले।
ए माता रहेछ? ए राम राम, लु यहाँ गाउँकोले हिजो त भन्दै थियो, माता भन्दै थियो, निकै होइन हानाहान पनि भयो। हिजो के के भयो? टाउकोमा खुकुरीले हान्नु भयो?
हजुर, खुकुरीले प्रहार भयो टाउकामा र तिघ्रामा, अनि कपालहरू तानिदियो। अनि मैले चाहिँ गएर दिदी दिदी म हस्पिटल आएको थिएँ, मेरो श्रीमान चाहिँ यहाँ राख्नुहुन्थ्यो अरे भनेर मैले बच्चालाई लिएर अगाडि अगाडि जाँदा
ए तपाईँ खोज्दै यो मोरङ जिल्लाको गच्छिया, यो के हो? गच्छिया कुन ठाउँ हो? बेलगाछी हो। कति नम्बर हो? 7 नम्बर। तपाईँ उदयपुरदेखि खोज्दै आउनुभयो तपाईँको श्रीमान,
हजुर उदयपुरदेखि खोज्दै आएको। अनि बच्चालाई चाहिँ विराटनगर हस्पिटल लिएर आएको थिएँ, उसको चाहिँ सु गर्ने ठाउँमा चाहिँ एकदम गाह्रो भएर चाहिँ लिएर आएको थिएँ। अनि रात पऱ्यो, अनि त्यहाँबाट बाबुले भन्यो मम्मी बाबा बसेकै घरमा जाउँ, मैले चिनेको छु, म पुर्याउँछु भन्दै भन्दै लिएर आएपछि अनि हजुर घरमै आइपुगेँ।
अनि यहीँ घरमै आइपुग्नुभयो?
बाबुले अघि अघि लिएर आयो। अनि त्यस हुनुहुन्न थियो श्रीमान, त्यहाँ दिदी हुनुहुन्थ्यो, त्यही दिदी हुनुहुन्थ्यो।
तपाईँको श्रीमान थियो कि थिएन? अनि अर्को थियो त्यहाँ? अनि भित्र बोलायो तपाईँलाई?
हजुर म अनि बाहिर उभिएँ, बाहिर उभिएर दिदी दिदी यहाँनिर मेरो बुढो राख्नुभएको छ तपाईँले, मेरो छोराले लिएर आएको तपाईँलाई यहाँ निकाल्नु भनेपछि चाहिँ उसले चाहिँ अनि त्यस पछाडि चाहिँ सुनेन, दुई तिनचोटि बोलाउँदा। अनि मैले कसेर बोलाएपछि अनि त्यहाँबाट उसले चाहिँ मेरो बुढालाई फोन गरेर तुरुन्तै आइज, तेरो जेठी बुढी आइसक्यो यहाँ मलाई कुट्नलाई भनेर चाहिँ उसले चाहिँ अनि त्यो प्याज गोड्ने उयो ऊ हुन्छ नि, त्यो प्याज गोड्ने कि कुटेले चाहिँ अनि आउनु आउनु भित्र आउनु, अब गाउँ समाजले सुन्छन्, मेरो बेइज्जत हुन्छ, आउनु आउनु भित्र आउनु भनेर चाहिँ बोलाउनु भयो।
त्यो हिजो कुट्टे हिजो लुकाएको थियो नि,
अनि म भित्र गइनँ। अनि त्यहाँबाट भित्र नगएपछि उसले चाहिँ त्यो भर्याङ मुनिबाट चाहिँ त्यो कुटो चाहिँ दुइटा त्यो 100 रुपियाँ खालको चटाइमा चाहिँ उसले कुटो बेरेर उसको रुममा लिएर गयो। अनि म चाहिँ भित्र पस्न मानिनँ। अनि नमानेपछि बाहिरै निस्किनु तपाईँ कुर्सी लिएर भनेपछि भित्रै आऊ भित्रै आऊ भनेपछि मेरो हजुर बोलायो मलाई, भित्रै आऊ भित्रै आऊ भनेपछि म एक्कासी भित्र जाँदाखेरि चाहिँ अनि खुकुरीले यस्तोमा हानेको।
बोलायो तपाईँलाई?
अनि मेरो श्रीमान निकाल्नु भनेपछि मेरो श्रीमानलाई फोन गरेको गरेँ गरेको गरेँ, रुएको रुएँ।
राम राम।
अनि यस्तोमा पनि हान्यो, अनि यस्तो तिघ्रामा पनि हान्यो, यो पेन थियो र पेनले जोगियो होइन। अनि त्यहाँबाट त्यस पछाडि चाहिँ अनि
त्यो प्रहरीले दिनुभयो हतियारहरू?
हजुर दिएँ मैले, हजुर जिम्मा लगाइदिइसकेँ।
दिइसक्नु भएको छ होइन गच्छिया प्रहरीलाई?
हजुर
अनि खासमा कति वर्ष भयो अरे तपाईँको यस्तो घरमा नआएको चाहिँ तपाईँको श्रीमान?
6.5 वर्ष भयो।
6.5 वर्ष भयो।
हजुर।
अनि के भन्दै हुन्थ्यो नि त, अब तपाईँको त मुद्दा पनि चलिरहेको थियो अरे, के थियो अरे,
हजुर, मलाई चाहिँ डिभोर्सको मुद्दा हाल्दै हाल्दै आउनुभएको थियो। मैले दुईवटा मुद्दा जितेको छु। मैले चाहिँ मुद्दा हालेको छुइनँ, उहाँले चाहिँ हाल्नुभएको थियो डिभोर्सको मुद्दा। म दिँदै दिँदिनँ भनेर चाहिँ
के भनेर दिँदिनँ भन्नुभयो? उसकै घरमा बसेको छु भन्नु,
म उसैको घरमा बस्छु, मैले जहाँ जहाँ मेरो मैले पहिला जहाँ मैले गरेको केटा त्यहीँनिर म गएर बस्छु, उसकै घर गरेर खान्छु म। तपाईँले अर्की ल्याए पनि भनेर पनि त्यो पनि मैले भने।
अदालतमा भन्नुभयो?
हजुर, अदालतमा त्यो पनि भने, अदालतमा पनि भने।
यता यता हेर्नु न, उतातिर हेर्नु, त्यसो भन्नुभयो।
अनि त्यस पछाडि चाहिँ अनि उहाँले चाहिँ डिभोर्सको मुद्दा पटक पटक हाल्दै अनि त्यहाँबाट हिँड्दै गर्नुहुन्थ्यो।
अनि अंश मुद्दा भएको छैन,
अह, अंश मुद्दाहरू केही भएको छैन।
अंश रोकारोक चाहिँ भएको छ अरे नि त।
हजुर, अंश चाहिँ जग्गा चाहिँ रोकिदिएको छु मैले।
कहाँको जग्गा रोकिदिनु भएको छ?
नेपालटारको 3 कट्ठा छ।
कति छ त्यहाँ चाहिँ? तपाईँको नि त रोकिदिएको छैन त तपाईँको श्रीमानले भन्ने सुनेको छु।
हजुर, मेरो चाहिँ 5 कट्ठा छ यहाँ झापामा, चन्द्रगढी मालपोत अगाडि।
कहाँनिर? त्यो चाहिँ तपाईँको श्रीमानले रोकेको अरे हो।
हजुर।
अनि रोकारोक हेर्नुहोस् त, एउटा इगो र एउटा रिसले गर्दाखेरि भएको सुन्दर घर पनि कति साह्रो उजाडिँदो रहेछ होइन। यो सबै तपाईँको शिरमा विष्णु फुयालको कारणले भएको हो। तपाईँले अब हुन त कानुनी हिसाबमा कुनै पनि श्रीमती ल्याउनु पाउँदैन होइन, तर पनि यत्रो 6-6 वर्ष त त्यतिकै बसेन होला, कहाँ यहाँ बसेको छ भन्ने कुरा भयो।
हजुर,
र उहाँले मेरो कसो के भन्छ अरे?
मेरो भाइ पनि भन्छ, उसले घरि के पनि भन्छ, घरि मेरो बुढा पनि भन्छ अरे। अनि यता कता कता घुमेको मेरो छोरालाई अनि अस्ति आउँदाखेरि लिएर आएर अब यहीँ बस्नुपर्छ नानी, मैले बिहे गरेको पनि भन्यो अरे मेरो बच्चालाई।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 30 वर्ष भएँ।
अनि ऊ त अनि 50 वर्षको जस्तो देखिन्छ, हिजो त्यो भिडियोमा हेर्दै थाहा हुन्छ कि 45 भन्दा तलको चाहिँ होइन।
अब टन्न खान पाइएको छ, जागिरी बुढो अँगालेर अर्का बुढो अँगालेर खाएपछि त जिङ्रिङ्ग भइहाल्छ नि, मठाइहाल्छ नि। अब हामीलाई के दुःख परेर हिँडेको छौँ होइन, हामीलाई सबैले सहयोग गरेका छन्।
पैसा नि झिकेर खायो अरे कति?
पैसा पनि हजुर पैसा शान्ति सेनाबाट ल्याएको 20 लाख रुपियाँ, अनि त्यहाँबाट यो राजीनामा निस्केको 20 लाख रुपियाँ, अनि यता कल्याणकालीको 5 लाख रुपियाँ, अनि त्यहाँबाट सञ्चय कोषको 10 लाख जति, 10 लाख छ सञ्चय कोषको।
अनि त्यो चाहिँ रोका गर्नुभएको थिएन?
मैले त्यो राजीनामा निस्केको पैसाहरू चाहिँ काठमाडौँमा गएर रोक्का गरेको थिएँ। अनि त्यस पछाडि चाहिँ रोक्का गरेपछि अनि अब रोक्का भइरहेछ भन्ने भयो। म चाहिँ घरमै बस्ने होइन, मलाई थाहा पनि भएन। अनि हिजो अस्तिको मैले यो कुरा पनि पैसा फुक्का गरेको थाहा पाएँ।
अनि त्यो फुका गरेको नि फोटो तपाईँको रहेनछ, फेरि कसको त्यही 6 वर्ष बसेको 50 वर्ष
हजुर, उहाँकै साइन भनेर चाहिँ कुरा गर्दै हुनुहुन्छ अहिले बाहिनीमा,
फोटो नि उसकै छ अरे।
उसकै फोटो छ भनेर।
दर्शकबिन, यो त कानुनी विषयमा ठुलो इस्यु पनि आउन सक्छ, किनभने यो चाहिँ सेनाले अथवा यो सेनाको के छ होइन, आर्मीको के छ त्यसको होइन, आर्मीको चाहिँ के के छ प्रबन्धन, तर उहाँको श्रीमानले चाहिँ यो जो 6 वर्षदेखि दिदी अथवा भन्दै बसेको होइन सँगको फोटो टाँसिएको छ र नाम पनि साइन पनि उहाँको छ, उहाँले नगरी निस्कियो पैसा भनेको छ अरे।
पैसा कति लगेर देखाएको भनेर तिमी आउँदा
पैसा मलाई चाहिँ ब्याङ्कमा लगेर 7 लाख छ भनेर देखाउनु भएको।
बा यो नानीले पो साइन गरेर निकाल्थ्यो कि त्यस्तो साइन गऱ्यौ न कहीँ,
अह, मैले त गरेको पनि छुइनँ।
बच्चाले साइन गर्दा नि निस्किन्छ नि त, अब बाबाको प्रोपर्टी हो। हो। अनि तपाईँ त हिजो त रुँदै रुँदै कराउँदै कराउँदै हुनुहुन्थ्यो, तपाईँको पीडा के छ मनभित्र के छ भन्नु त? तपाईँ त हिजो त उफ्रिँदै हुनुहुन्थ्यो, धेरै अगाडिदेखि रोएर तपाईँको
रुएर मेरो आँखाबाट आँसु पनि झर्न छोडिसक्यो होइन। म एकदम पीडित छु। म चाहिँ मेरो नानीको लागि न्यायमा म लड्दै लड्दै यहाँसम्म आइपुगेको छु। 6 वर्ष भइसक्यो होइन। म कति ठाउँमा खोजेँ होला, कति ठाउँमा पानी पनि नखाइकन हिँडेँ, कति ठाउँमा रोडमा बस्दै आएँ होला होइन। काठमाडौँ एक एक गरी खोजेँ, त्यता पनि छैन, कतै पनि छैन। कति पीडित भएर होइन आएँ। म चाहिँ छोराको लागि न्यायमा लड्दैछु।
लड्दै हुन्छ।
हजुर,
अब त्यत्रो तपाईँ लड्दै हुनुहुन्छ, तपाईँको श्रीमानले किन त्यस्तो रिस आश रहेछ, किन सबैसँग लागिस् के के भनेर आरोप लगाउँछ अरे त? त्यसको प्रमाण छ भनेर सोध्नु भएन? के भन्छ अरे,
मलाई चाहिँ जोसुकैसँग बोलेर हिँड्दा पनि त्यहीसँग बिहे गर, त्यहीसँग बस भनेर चाहिँ मलाई आरोप, जोसुकै मेरो दाइ माइतको दाईहरूसँग बोल्दा पनि उसले आरोप लगाउने कि मलाई आरोप लगाउने मलाई, अनि त्यहीसँग लागिस् भन्ने होइन।
के भन्छ अरे?
अब म जस्तै मेरो खेती त गर्नु पऱ्यो, घरमा छोरा मान्छे नभएपछि होइन, खेती गर्नलाई जोत्ने मान्छे ल्याउँदा पनि त्यहीसँग लागिस् त्यहीसँग लागिस् भन्ने। त्यहाँको गाउँलेलाई पनि मेरो घरमा खेती गर्न नजा भनेर होइन, त्यसो पनि गर्नुभयो नेपालटारमा होइन।
त्यहाँनिर मैले गाउँले ल्याएर त अब सघाइदिनु हुन्छ नि त, एउटै आइमै छ बिचरा, उसलाई कति पीडा छ भनेर सघाइदिनु हुन्थ्यो होइन, यताउता कोदो सोदो रोप्नलाई सघाउनु हुन्थ्यो। अन्त त्यसो भनेको भने गर्ने कि त्यहाँनिर फोन गरेर मेरो घरमा गएर त्यहाँ कामसाम नलगाइदिए त्यसलाई यहाँ त्यहाँ भयो।
अनि तपाईँको डिभोर्स भयो भन्छ, यहाँ त बिहा दर्ता नि छ,
मेरो डिभोर्स भएको छैन, मैले नै जितेको।
तपाईँले जितेको हो, जन्मदर्ता छ।
हजुर,
यो सेना नेपाली सेनाको के हो यो?
यो त्यही पैसाहरू चाहिँ मैले रोक्का गर्दै थिएँ कि।
यो रोक्का गरेको पैसा कसरी निस्क्यो? यो अचम्म लागेको कुरा। हेर्नुहोस् त, यहाँ रोक्का गरेको प्रमाण छ। उहाँले आफ्नो श्रीमानको प्रपर्टी छोरा र श्रीमतीले रोका गर्नु पाउँछ प्रपर्टी, र यो पैसा पनि निकालिएको छ। यो चाहिँ गम्भीर तरिकाले यो चाहिँ नेपाली सेनाको हेडक्वार्टरसम्म यो भिडियो पुगोस्। र उहाँको नाम हो, ठेगाना भनिसक्यो, के भन्नुहोस् त ठेगाना, तपाईँको नाम भन्नु त।
मेरो नाम उमा बस्नेत हो, घर चाहिँ उदयपुर गढी गाउँपालिका 6 हो।
तपाईँको श्रीमानको नाम?
मेरो श्रीमानको नाम चाहिँ विष्णु फुयाल हो, रिटायर भएर निस्किनु भएको होइन।
उहाँको रिटर्न नम्बर चाहिँ कति हो? उहाँको
रिटायर नम्बर यहाँ हाल्नु भएको छ,
रिटर्न नम्बर भन्नुहोस् त। यहाँनिर यो हेडक्वार्टरसम्म पुगोस् यो भिडियो। कसरी चाहिँ निकालिएछ यत्रो रोका भनेर यत्रो छाप लगाएर साइन गरेको छ, कसरी निकालियो त? यसमा गम्भीर कुराहरू छ, यो प्रश्नहरू उठ्छ। अनि एउटा चाहिँ सच्चा देशभक्तको होइन, एकजनाले गर्दाखेरि यहाँ नाम बिग्रिने के छ? यहाँ ए नेपाल चाहिँ 2080 11 महिना 01 गते, अनि नेपाल सम्बत यो त होइन होला, 11 11 यो कुन चाहिँ होला,
यहाँ छ।
छोडिनु यो। खैर तपाईँहरूको अब कानुनी लडाइँ पक्कै हुन्छ होला। अनि अहिले गछिया चौकीमा जानु आँटेको छ, त्यहाँ चाहिँ छलफल हुँदैछ होइन? तपाईँ के चाहिँ तपाईँको कुराहरू के हुन्छ त्यहाँ?
मेरो कुराहरू चाहिँ अब मैले पाउनेहरू मेरो बच्चाको लागि होइन, बच्चाले पाउनेहरू चाहिँ सबै कुरा चाहियो। मेरो बच्चाले पढ्न पाउनु पर्यो होइन, एउटा नेपाल आर्मीमा जागिर खाएपछि मेरो छोराले पनि पढ्न पाउनु पर्यो। मैले दुनियाँको दुःख गरेर दुनियाँको गुम र मुस छोडेर रोडमा गएर बढाएर खुवाएको छु। मेरो बाबुले मेरो ज्यान सुकाएर भयो भने मेरो छोराले चाहिँ पाउनु पर्यो सबै कुराहरू।
हेर्नुहोस् त, 30 वर्षको श्रीमतीको हालत यस्तो सुकेर चाहिँ एउटा गुन्द्रुकको सिन्का जस्तो भइसक्यो।
बच्चाको लागि भनेर मैले स्कुलमा कतिजनाको गुरु मुत सोरेर एउटा नेपाल आर्मीको बुढी भएर गुरु मुत सोरेर हिँडेको भनेर मैले कति बोर्डिङमा फी पनि तिरेको छुइनँ। मैले 1.5 वर्ष भइसक्यो अहिलेसम्म तिरेको छुइनँ। सर तपाईँलाई मैले चिनेको छु, म अब म पनि बिस्तारै कमाएर तपाईँलाई म दिन्छु, मेरो पनि दिन आउँछ होला भनेर फी सुद्धा मैले तिरेको छुइनँ। 1.5-2 वर्ष भइसक्यो। एउटा नेपाल आर्मीको छोरा होइन,
जुम गरेर गर न भनेको क्या,
उसले गर्दा त पढाउनलाई होइन, नेपालमै उसमै आर्मीकै स्कुलमा पनि पढाउनलाई फ्री पाइन्छ, रासन पानी दिन्छ होइन। मैले चाहिँ दुनियाँसँग मागेर ल्याएर नानीको लागि नानीको पेट पाल्नु पर्यो। कति टाइममा कुदेँ म,
नरुनु, जस दुःख पाउनु भएछ धेरै, एउटा छोराको लागि धेरै सङ्घर्ष गर्नु
घरिको जुम्ला घरिको काठमाडौँ घरिको कहाँ कहाँ कुदेको कुदे नानी बोकेर त्यो लकडाउनको बेला कति टाइममा नखाइकन कुदेँ म।
श्रीमानको खोजीमा,
हजुर,
रहे पनि श्रीमानले ठाडो पुच्छर लाएन।
यतातिर ल्याएर राखेको रहेछ र त टाढो पुच्छर नलागेको रहेछ त।
दर्शकबिन 6 वर्षदेखि
मैले यो छोराको लागि भने छोरालाई नि काट्न भन्दै मलाई नि काट्न भन्दै मोबाइलमै फोटो छ यहाँ हेर्नु न, यसरी घरमा पुग्ने 6-7 महिना पछाडि यसरी काटेर हिँड्ने होइन।
फोटो छ, मैले
फोटोहरू मैले बनाएर सबै बनाएर राखेको त्यो फोटोहरू पनि काटेर हिँड्ने, हेर्नु न फोटोहरू।
घरमा आउने अरे काटेर हिँड्ने अरे क्या, त्यस्तो चाहिँ गोरु व्यवहार क्या, एउटा मान्छेको हुन्छ नि राक्षस व्यवहार क्या, काट्यो हिँड्यो। अनि त्यस्तो अचम्म। नरौनु के गर्नु, तपाईँको भाग्य यस्तो रहेछ। तर अब कानुनी लडाइँ लड।
यहाँ हेर्नु न, यहाँनिर कति काटेर कपालहरू तानिदिएको छ।
ओ ओ
यहाँ हेर्नु, यहाँ काटेर कसरी खुकुरीले नानीले बचाएको, मम्मीलाई बचाइदिनु भनेर मलाई अहिलेसम्म सबै लाउन खानको लागि माइतीले नै हेरिरहनु भयो यत्रो वर्षसँग।
सबै रगतै रगत छ, रगतै रगत छन् बिचरा। माइतीले हेरेको छ है।
हजुर,
विष्णु फयालजी, तपाईँ एउटा नेपाली पूर्व सेना भन्नु पनि नलायक अथवा नमर्द हुनुहुन्छ होइन?
मैले घरमा गाई बस्तु पालेर बस्दा पनि गाई बस्तु सबै खेदाइदिने, बेचेर अन्त सुत्ते पैसा लिएर भाग्ने।
श्रीमतीले पुरा यो हालतमा पुऱ्याइसक्यो। श्रीमती सुकेर सुकेर गुन्द्रुक जस्तो भइसकेको छ। हेर्नुहोस् त, एउटा 30 वर्षको नरुन नरुनु धेरै नरुन तनाव।
मैले अस्ति दसैँमा पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा एकजना दाइ सेक्रेटरी बन्नुभएको रहेछ। मलाई रुयो छोराले लुगा किन्दै लुगा किन्दै जुत्ता किन्दै भनेपछि सर म त साह्रै सोध्नुभयो, म साह्रै पीडित छु भनेर गाईघरतिर पनि कतिजनालाई भने चामल सामल दिने, भुटुनहरू दिने, मलाई त्यसरी दिनुभएको छ। मैले त्यस्तो काम गरेर बसेर होइन, अरूले नि सहयोग गर्छन् मलाई खाना ओर्नलाई, कहिलेकाहीँ माइतबाट ल्याउँछु होइन, माइतबाट पनि ल्याउनलाई अब दाजुभाइको छोराछोरी छन्, अब अर्काको छोरीहरू छन् होइन, मलाई पनि अप्ठ्यारो लाग्छ।
नरुनु नरुनु, के गर्नु त, ठिकै छ होइन। अब तपाईँको दाजुभाइ नै आउँदै होला। अब तपाईँले डिभोर्सै गर्ने भने उसले सबै छोरालाई तपाईँले अंश दिनुपर्छ।
मैले भनेको मलाई डिभोर्सै गर्छस् भने पनि मलाई सबै मलाई मैले भने जति दिनु, मेरो नानीलाई भने जति दिनु भन्दा पनि होइन अहिले।
भने जति होइन, तपाईँको 3 भाग हुन्छ, 3 भाग हुन्छ, भने जति त हुँदैन। तपाईँको एक भाग हुन्छ छोराको, तपाईँको एक भाग हुन्छ, तपाईँको श्रीमानको एक भाग, 3 भाग सम्पत्ति हुन्छ तपाईँको नाममा भएको नि, उसको नाममा भएको नि, त्यो त दिनु पऱ्यो नि त। अब के गर्नु, अब भाग्यले अब यहाँसम्म
धेरै दुःख पाएँ, धेरै कुटेर मलाई ढुट्टो पिठो बनायो। अहिले पनि यहाँ बुझ्ने हो भने सबै काटेर हिँडेको मलाई ल्याम्फ्याङ बनाएर। मैले त्यस्तो अवस्थामा पनि जङ्गलमा लगेर नानी लुकाएर राखेको, नानी मारिदिन्छ भनेर।
मर्छु भने झुन्डिनु नि हिँडेको अरे क्या उहाँ त फेरि
अनि हामीलाई कुट्ने, अनि त्यहाँबाट ऊ चाहिँ सुत्तै हिँड्ने, उसको फोन आउने बित्तिकै सुत्तै हिँड्ने होइन, हामीलाई ढुट्टो पिठो बनाएर। अनि त्यहाँबाट माइतमा फोन गर्थेँ, अनि हस्पिटलतिर ल्याइदिने। मलाई कतिपल्ट बेहोस गरेर यो टाउकामा हानेको हानेको गरेर मलाई टिचिङ हस्पिटलमा पनि ल्याउनु भएको मेरो माइतीहरूले धेरै खर्च गरेर।
त्यस्तो रहेछ त। अनि
टिचिङ हस्पिटल लानुभयो काठमाडौँ, अनि यहाँ पनि विराटनगर ल्याउनु भयो। यो टाउकामा चाहिँ एकदम असरले हान्यो त्यसले, उसैले हानेर चाहिँ यो टाउकोमा चाहिँ एकदम असर भइरहेछ। अब हिजो पनि आउँदा मेरो बुढा त्यहीँ बस्नु हुँदो रहेछ, उसैले ल्याएर बसिसकेको छ। उसैले मलाई टाउकोमा खुकुरीले प्रहार गरेर टाउकाकै मेरो गाह्रो भइरहेछ।
जुन केटीले ल्यायो त्यही केटीले फेरि टाउकोमै हान्यो हिजो, फेरि 6 वर्षसम्म बस्यो त्यो।
खुकुरीले आएको छैन, खुकुरीले आएको छैन, तपाईँहरू आइपुग्नु भएको थिएन त्यति बेला, समाज पनि पुग्नु भएको थिएन। अन्त उता मेरो बुढाले खुकुरी ल्याएको छैन, खुकुरी ल्याएको छैन भनेर बुहारीले चाहिँ पल्लो कोठाबाट, त्यो पिरिस भएको कोठाबाट खुकुरी ल्याएर प्रहार गरेको मलाई। त्यति बेला समाज पनि सबैजना बाहिरै हुनुहुन्थ्यो, पुग्नु भएको थिएन। मेरो बुढाले नि खुकुरीले हान्न भनेर भनिरहेको थियो फोनमा, तपाईँहरू आइपुग्नु भएको थिएन, हान्नु भनिरहेको थियो, मैले सुनिरहेको थिएँ।
तपाईँको बुढाले हान्नु भनेको थियो।
अनि बुहारीले
त्यो कल रेकर्ड सबै निकाल्नुपर्छ। अब त्यो प्रहरीकोमा त्यो कल रेकर्ड, त्यो हिजोको जुन दिन कति 4 4:30 बजी भएको थियो, त्यो कल रेकर्ड निकाल्नुपर्छ।
दुवैजनाले भएर मलाई चाहिँ प्रहार गरेर मार्न खोजेको रहेछ भन्ने कुरा बुझिसकेँ मैले यहाँनिर।
कुन नम्बरबाट फोन गरेको थियो होइन, त्यो नम्बरबाट
हजुर, उसकै म नम्बरबाट फोन गरेको थिएँ, त्यही केटीको नम्बरबाट।
कुकुरले हान हान भनेको थियो। यो कुरा,
खुकुरीले हान, खुकुरीले हान्न, खुकुरीले हान, किन भित्र पस्न दियो भनेर आएको थियो। तपाईँहरू पुग्नु नै आइपुग्नु नै भ्याएको थिएन, यहाँ दिदीहरू पनि पुग्नु नै भ्याएको थिएन होइन।
त्यो कुरा चाहिँ
बुहारीले चाहिँ खुकुरी लिएर आयो कि हतार हतार अर्को कोठाबाट।
यो कुरा चाहिँ गच्छे प्रहरीकोमा नि यहाँ छलफलमा यो कुरा उठ्नुपर्छ।
अनि कुटो सुटो पनि लिएर अगाडि नै, कुटो चाहिँ अगाडि नै लगेर चटाइमा बेरेर राखेको रहेछ।
ए भनेपछि त योजनाको साथै रहेछ। कतिखेर आउला र
दुईजनाको सल्लाह गरेर कति बेला आउला र मारुला भनेर योजना बनाएर बसेको रहेछ यहाँनिर हामीलाई आमा छोरालाई नि मार्न भनेर।
सिधा मान्छे होइन, होइन नखाने म, सिधा मान्छेलाई काहीँ पनि ठाउँ छैन भनेको। यो हेर त, यो छोरा निर्दोष छ। यो उसको बाउले यो भिडियो हेर्दा पनि हुन त उसको बाउ अहिले त्यही उसँगै गएको छ होला, त्यो के अरे जेठी त्यो एउटा दिदी दिदी भन्छ उहीँसँग गएको छ होला। त्यो भिडियो चाहिँ त्यता नखिँदै हुन्छ, यहाँदेखि हेर्दा पनि हुन्छ। अनि त्यस कारणले अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब होइन, मेरो नानीले पाउने जति चाहिँ सबै हक पाउनु पर्यो। मेरो नानीले न्यायमा, म नानीको लागि न्यायमा लडिरहेको छु, यो चाहिँ सबै सम्पूर्ण हेर्नेले सबैले पुर्याइदिनु होला भन्न चाहन्छु।
सबै सेयर गरेर होइन, नालायक श्रीमानसँग
हजुर, सबैसँग सेयर गरेर श्रीमानसम्म पुर्याइदिनु होला यो भिडियो चाहिँ।
भन्न चाहन्छ। छोरा, तपाईँको बुवालाई के भन्न चाहन्छौ? विष्णु फुयाल हो तपाईँको बुवा, पूर्व आर्मी।
हजुर हजुर हजुर।
तपाईँको गुनासो छ बुवासँग?
बुवाले चाहिँ मलाई खाने खर्चहरू हेर्नु भएको छैन होइन, अनि लुगा लाउने फी स्कुलको फी तिरेको छैन। अनि स्कुलको म्याडमले चाहिँ के अरे फी तिर्न लग नत्र तँलाई म निकालिदिन्छु भनेको छ।
छोरा हुर्किँदैछ विष्णु फुयालजी, छोरा हुर्किँदैछ, याद गर्नु होला। तपाईँले एक एक रुपियाँ पैसा दिनुभएको छैन, याद गर्नु होला।
दिन सबैको आउँछ, दिन सबैको आउँछ, रात जान्छ दिन आउँछ।
कहिलेकाहीँ बोर्डिङबाट म्याडमले साबुनहरू पठाइदिनुहुन्छ मलाई लुगा धुने ओर्ने,
यी छोराले यसो भन्दैछ, एउटा अबोध बच्चा रुइरहेछ, अबोध बच्चाको कुरा सुन्नुहोस् सबैले, यो भिडियो सेयर गर्नुहोस् र तपाईँको लागेको कमेन्ट कुन देशदेखि हेर्दैछ, कहाँदेखि हेर्नुहोस्।
नानीलाई झोलामा हालेर पठाइदिनुहुन्छ कहिलेकाहीँ साबुनहरू नानीलाई लुगा धो भनेर।
म यिना उहाँहरूको पीडा देखेर म साह्रै म असाध्यै मन दुख्यो क्या।
नानीलाई हिजो अस्ति अब बोर्डिङबाट निकालिदिन्छु भनेर भनिरहनु भएको होइन, अब इक्जाम मङ्सिरमा हुँदैछ, अब बोर्डिङबाट निकालिदिन्छौँ हामी भनेर भनिरहनु भएको छ म्याडमले चाहिँ, त्यहाँको प्रिन्सिपल सरले भनिरहनु भएको छ निकालिदिन्छौँ भनेर।
अनि पैसा भए पो त नि, अब तपाईँको श्रीमानले निकाल्दै यतातिर घर बनाउँदा रहेछ, अर्कोतिर पैसा निकाल्दै अर्कोतिर घर बनाउँदा रहेछ तपाईँको श्रीमानले। अनि छोराले के खाओस् त बिचरा, होइन? ल अब ल
कहिलेकाहीँ खाना भएन भने नानीलाई मात्र मागेर भए पनि कसैको घाँस काटेर भए पनि ल्याइदिन्छु नानीलाई खानेकुरा चाहिँ गाईघाटबाट दिनुहुन्छ।
नरुनु, अब म गाउँले
मान्छेको अगाडि देखाउँ भने पनि कतै देखाएर हिँड्नु त गाईघाट एरियाभरि बजारभरि रुएर भन्छु।
ठिकै छ ठिकै छ ठिकै छ। अब यत्रो 6 वर्षपछि उहाँ मिडियामा आएछ, 6 वर्षपछि धेरै निर्णय गरे, 6.5 वर्ष ट्याक्कै मान्छे कतिचोटि मिडियामा आइसक्थ्यो त्यतिखेर 50चोटि आइसक्थ्यो होला, तर पहिलो चाहिँ 6.5 वर्षमा उहाँको चाहिँ ददना उसको मनभरि व्यथा बोकेर मिडियामा आउनुभएको छ। अब यो चाहिँ केस कहाँसम्म पुऱ्याउँछ, अब उहाँको दाजुभाइले पनि यो भिडियो हेर्छ होला, तपाईँ आफ्नै दाजुभाइ यो केसलाई अब जटिल लिएर बहिनी अथवा यता छ होइन, उहाँलाई गर्नु होला। अब गाउँलेलाई हामी सोध्छौँ केही कुरा। कुशल सर।